हेलो गाइज, के छ खबर? I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि, म लगाएर हाम्रो गाउँका सबजना ठिकठाक छौँ। टक्क लगाएर आज म अनि मेरो फ्यामिली चाहिँ खेतमा जाँदैछौँ होइन। किनभनेदेखि हाम्रो भोलि चाहिँ 5 गते रोपाइ हो। आज चाहिँ त्यही भएर बिउ निकाल्नुपर्छ अनि खेत सेत जोत्नुपर्छ। त्यही भएर हामी चाहिँ आज खेतमा जाँदैछौँ। अनि टक्क लगाएर म चाहिँ अगाडि आइसकेँ, किनभने गोरुलाई हाल्ने घाँस लिनलाई अलि उता जान छ र मेरो फ्यामिली चाहिँ पछाडि आउँदैछ। सो त्यही हो गाइज, आज चाहिँ टक्क लगाएर हाम्रो सिन्जामा मार्सी धान रोपाइ चलिरहेछ। जेठ 1 गतेदेखि 10 गतेसम्म हुन्छ होइन हाम्रो गाउँको सबजनाको। अनि त्यही भएर आज 4 र 5 गते चाहिँ हाम्रो हो। अनि आज चाहिँ बिउ निकाल्ने दिन। सो हेर्नु होला, बबाल हुन्छ होइन रोपाइ। अनि कसरी रोप्छन् त हाम्रो मार्सी धान, त्यहाँसम्मलाई हेर्नु होला गाइज। म चाहिँ अहिले बाटोमा छु, हाम्रो फ्यामिली चाहिँ पछाडि आउँदैछन्। ल है त गाइज, बबाल हान्नुपर्छ रमाइलो आज। यस्तो छ हाम्रोतिर यहाँ जौँ भर्खर भर्खर बाला उभाहा पाक्न लाहा, अनि गहुँ चाहिँ ऊ माथि हरियै छ। यो गाइज हाम्रो जौँ असारमा पाक्छ जौँहरू, अनि गहुँ चाहिँ साउनमा। बवाल छ गाइज, अब हेर्नु होला है। सो देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ अब घाँस ल्याएर आइसकेँ होइन टक्क लाएर। अनि अब चाहिँ जिउला जान आधा घन्टा लाग्छ समथिङ। अनि त्यही हो गाइज, अब टक्क आज रोपाइ बवाल, के अरे भोलि रोपाइ बवाल हुन्छ। आज बिउ गाडाइ भकाभक खेत खन्नुपर्ने छ, हेर्नु होला है त हाम्रो चौखी जिउला मार्सी धान कसरी रोप्छन्।
सो यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ आइसक्यौँ टक्क लगाएर हाम्रो गोरु ल्याएर हाम्रो चौकी जिउलोमा। यो चाहिँ हाम्रो चौकी जिउलो हो, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मार्सी धान फल्छ। अनि आजकल चाहिँ रोपाइ भर्खर सुरु भए। यहाँ देख्न सक्नुहुन्छ खेतहरू पुरै भाएर भर्खरै। यहाँ चाहिँ हाम्रो अनि आज चाहिँ बिउ गाड्ने हो। यो चाहिँ हो हाम्रो बिउ, देख्न सक्नुहुन्छ। यहाँ पुरै आमा, दिदी, ठुलमम्मी, आन्टीहरूले यहाँ बिउ गाडिराख्नु भएको मार्सी धानको बिउ यो हो गाइज। अलि सानै हुन्छ, डग लगाएर देख्न सक्नुहुन्छ होइन। टक्क हामी चाहिँ अब हलो जोत्ने र खन्ने काममा जानुपर्छ। अनि बुवाले हलो जोत्नुहुन्छ, मैले र एउटा साथीले चाहिँ खन्छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। सो अनि बुवाले चाहिँ यहाँ देखिराख्नु भएको छ, हलो जोतिराख्नु भएको होइन, हलो जोत्दै हुनुहुन्छ। उता चाहिँ दिनेशले खन्दैछ, अब म पनि खन्नुपर्छ होइन एकछिनमा टक्क लाएर। आज चाहिँ बिउ गाड्ने दिन हो हाम्रो चाहिँ अघिल्लो दिन, भोलि चाहिँ रोपाइ हुन्छ। त्यही भएर आज चाहिँ थोरैजना छौँ। यहाँ बुवाले चाहिँ भकाभक जोतिराख्नु भएको। अब चाहिँ म पनि खन्नु पर्ला होइन, टक्क लाएर भान्जालाई मोबाइल दिएर। यहाँ देख्न सक्नुहुन्छ यसरी खन्नुपर्छ छेउतिर यताउता। अब हलो नजोतिएको ठाउँमा चाहिँ खन्नुपर्छ होइन अघिल्लो दिन। अनि त्यो दिन पानी सानी लगाएर भोलिपल्ट चाहिँ दह्रो रोपाइ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ होइन हाम्रो खेतहरूमा। अनि सो फाइनली आज चाहिँ रोपाइ गर्ने दिन भइसक्यो। यहाँ देख्न सक्नुहुन्छ रोपाइ गर्दाको दिन अलि रमाइलो हुन्छ। यहाँ चाहिँ खतरा बनाइसक्यौँ हामीले खेतमा पानी सानी हालेर होइन। टक्क म चाहिँ अलि माथितिर गएर यहाँ देखाइरहेको छु। यहाँ चाहिँ हाम्रो एउटा दाइले चाहिँ मै लगाउँदै हुनुहुन्छ। थुप्रैजना हुनुहुन्छ आज चाहिँ मै लगाउने दुईजना, अनि खन्ने, अनि इल्छा बनाउने, रोप्ने चाहिँ 12 हो कि 13 जना कति कति पो छन्, हेर्दै गर्नुहोला है त। यहाँ चाहिँ मै लगाउँदै हुनुहुन्छ दुईजनाले गोरुलाई, पुरै मजा आउँछ जस्तो गर्नुहुन्छ, तर थाक चाहिँ बबालै लाग्छ है। सो यो यसरी नै हो होइन हाम्रो रोपाइ चलिरहेछ। मार्सी धान रोपाइ बबाल चलिरहेछ आज भोलि। जेठ र असारको महिनामा चाहिँ बबाल होइन। देख्न सक्नुहुन्छ यहाँ पुरै दुई हल गोरु लगाएर पुरै यहाँ छेउमा चाहिँ मोटे अङ्कलले चाहिँ त्यो इल्छा लगाउँदै हुनुहुन्छ। अनि म पनि त्यो इल्छा लगाउँछु। एउटा बाजेलाई चाहिँ बियारो लगाउनुहुन्छ, अनि बुवाले चाहिँ यताउता पानी सानी हालिदिने खेतमा सब गरिदिनुहुन्छ होइन। त्यो यो चाहिँ हाम्रो साँडे हो दुईटा, अघिल्लो चाहिँ हाम्रो गाउँको। यहाँ दुईजनाले पुरै भकाभक लगाए। यहाँ हाम्रो गाउँको अरू मान्छेहरूको पनि रोपाइ चलिरह उता उता। अनि देख्न सक्नुहुन्छ यहाँ बाजेले चाहिँ बियारो भन्छ के भन्छ त्यसलाई, त्यो लगाउँदै हुनुहुन्छ। अनि हाम्रो भाउजूले चाहिँ यहाँ बिउ ल्याएर आइसक्नुभयो। यो चाहिँ बिउ हो। टक्क अब रोपाइ सुरु हुन्छ है त। यहाँ रोप्दै हुनुहुन्छ हाम्रो रोप्नेरीहरूले, बबाल रोप्नुहुन्छ मार्सी धान। पुरै गाना गाउँदै रोप्नुहुन्थ्यो, तर हाम्रो रोप्नेले अलि सिपालु परेनन् जस्तो लाग्यो मलाई। देख्न सक्नुहुन्छ बिउ अलि सानो छ तर पनि बबाल हुन्छ। सो अब चाहिँ रोपाइ सुरु भइसक्यो। हाम्रो रोप्नेरीहरूले यहाँ भकाभक रोप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ टक्क लाएर मार्सी धान रोपाइ सुरु हुँदैछ है त गाइज हाम्रो सिन्जातिर। सो यसरी नै हो, अब त्यही त हो, तल तल देख्न सक्नुहुन्छ खतरा। ओ नाइस। तर ढाड चाहिँ बबालै दुख्छ होला यहाँ रोप्नेरीहरूको। हलीहरूलाई चाहिँ फेरि त्यही त हो, हलीहरूलाई चाहिँ बबालै गाह्रो हुन्छ फेरि। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 10 12 13 14 जना हुनुहुन्छ यहाँ चाहिँ टक्क। यो चाहिँ हाम्रो चौकी जिउलो हो गाइज होइन, मार्सी धान रोपिन्छ यहाँ। सो यही हो गाइज, अब भिडियो कस्तो लाग्यो होइन, अनि यस्तै भिडियोहरू आइरहेको छन्।
छिटो आउँछु।
मिस्टर डिआर भ्लगलाई चाहिँ सब्सक्राइब गरिराख्नु होला भन्न चाहेँ, अनि लाइक कमेन्ट पनि गर्नु होला टक्क। सो है त गाइज, यही हो आजको रोपाइ।